दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक र दैनन्दिनका घटनाका सिलसिला त छँदैछन्, तर त्यसभन्दा फरक र फराकिला कतिपय यस्ता सन्दर्भहरू हुन्छन्। पात्र कहिले पनि दुर्लभ हुँदैन, तर त्यो उठान गरिने र उत्खनन गरिने विषयहरू चाहिँ दुर्लभ हुन जान्दछन्। हामीले तमसोमा ज्योतिर्गमय होस्, कुरा सुन्नु पाकाको होस्, अँध्यारो अथवा अँध्यारोबाट उज्यालोतिर होस्, हामीले आधाभन्दा बढी संवाद चाहिँ नयाँ बीजारोपण गरिएका, नयाँ अङ्कुरण गरेका अनि त्यस पछाडि पुष्पन र पल्लवन गरिएका संवाद सेतुहरू नै बुझ्छन्। अझ हामीले भाषा भनेको चाहिँ राजनीति र प्रशासनिक विभाजनभन्दा बाहिर बृहत्तर रूपमा सभ्यता र संस्कृति चाहिँ त्योभन्दा विशद छ। नेपालमा जन्मिनु र नेपालभन्दा बाहिर जन्मिए पनि नेपाली भाषा, नेपाली सभ्यता, नेपाली संस्कृति र नेपालीत्व भन्ने कुरा चाहिँ प्रवर्धन हुन सक्छ। आजको श्रृङ्खला त्यस्तै छ। नेपाली भूमिसँग प्रत्यक्ष रूपमा नजोडिए पनि नेपालीत्व त्यो भावनासँग जोडिएका एकजना नेपाली भाषी जो भुटानमा जन्मिनुभयो, पुस्तौँदेखि भुटानमै प्रतिनिधित्व गर्नुहुन्छ र एउटा अर्थ सामाजिक विश्व संस्था एसियाली विकास ब्याङ्कको अझ यसलाई यो चाहिँ गैर नेपाली भाषीहरूले पनि बुझ्न, सुन्न र एउटा अलङ्कार गर्नका लागि एडिबिआईको भाइस चेयरपर्सन हुनुहुन्छ, विशेष गरी रिसर्च हेर्नुहुन्छ डाक्टर दिलबहादुर राउतसँग हामी संवाद गर्दैछौँ।
नमस्ते टिकारामजी।
तपाईँको नेपाली जनमानसमा, नेपाली भाषी माझमा सम्भवतः अन्तर्वार्ता मार्फत पहिलो साक्षात्कार हो। यहाँले आफैले आफैलाई चिनाउनु त्यो अतिरञ्जित हुन्छ, अतिशयोक्ति हुन्छ। यद्यपि हाम्रो संवाद सेतु बुन्नका लागि चाहिँ यहाँले आफैलाई आफ्नो उन्नयनको र आफ्नो कृतित्व र व्यक्तित्वलाई कसरी प्रकाशित गर्नुहुन्छ?
यो हजुरले अहिले जुन चाहिँ प्रश्न सोध्नुभयो मलाई, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रश्न हो। म अब हामी भुटानमा जन्मे पनि, भुटान दक्षिण भुटानमा हामी लोछम्पा भनिन्छ, उहाँ जन्मेर उहाँ हुर्केर हामी अगाडि बढेर आफ्नो करियरमा मुभ गरेर र पनि हाम्रो आफ्नो नेपाली भाषा बोलेर नेपाली संस्कृतिहरू पनि पालन गरेर नेपालको दाजुभाइहरूसँग पनि मिलेर काम गरेर हामी अगाडि बढिरहेछौँ। अनि त्यो चाहिँ हामीलाई ठुलो एउटा अपर्च्युनिटी हाम्रो नेपाली दाजुभाइहरूसँग मिलेर काम गर्नुका लागि। अनि जहाँ पनि गइन्छ, जहाँ पनि नेपाली दाजुभाइहरू भेटिन्छ, नेपालबाटै होस् या इन्डियाबाट होस् या बाहिर कहीँ सेटल भएको नेपालीहरू हुनुहुन्छ, उहाँहरूसँग भेटेर उहाँहरूसँग मिलेर काम गर्नु अनि उहाँहरूको सहयोग पाउनु ठुलो एउटा हाम्रो आफ्नो नेपाली भाषीहरूको एउटा युनिटी अनि नेपाली भाषीहरूको एउटा टुगेदरनेसको एउटा ठुलो पहिचान हो भनेर चाहिँ म त्यो भन्न चाहन्छु।
तपाईँको यो यात्रा एडिबिआईसम्म कसरी सम्भव भयो, कसरी तय भयो? अलिकति तपाईँको त्यो हुर्काई, बढाई, शिक्षा र यो प्राज्ञिक उन्नयनसम्मको यात्राका विषयमा प्रकाश पारिदिनु।
हजुर, म चाहिँ भुटानमा साम्ची डिस्ट्रिक्टमा जन्मेको, अनि त्यहाँ जन्मेर अनि म त्यहाँ पढेँ। अन्त भुटानको इस्टर्न भुटानमा थुङकार प्राइमरी स्कुल भन्ने त्यो जग्गामा पढेँ। त्यहाँ पढेपछि पछाडि थिम्पू याङचेनपु हाई स्कुलमा पढेँ। त्यहाँबाट इन्डियामा स्कटिस चर्च कलेजमा, अन्त गएर पटना एलएनएमआईमा एमबिए गरेर अनि त्यहाँबाट मैले भुटानको सेन्ट्रल ब्याङ्क रोयल मोनिटरी अथोरिटीमा 4-5 साल काम गरेँ रिसर्च डिपार्टमेन्टमा। त्यतिखेर काम गर्दा मैले अब ठुल्ठुलो इन्टरनेसनल अर्गनाइजेसन्सको इकोनोमिस्टहरूसँग उनीहरूसँग काम गर्दाखेरि चाहिँ यो चाहिँ हामीहरूले इकोनोमिक्समा चाहिँ धेरै अपर्च्युनिटी रहेछ, यसलाई चाहिँ हामीहरूले पर्स्यु गर्नुपर्ने रहेछ। अनि यसले चाहिँ यो विषयले चाहिँ हामीहरूलाई धेरै इम्प्याक्ट गराउन सकिने रहेछ आफ्नो देशमा, अन्त रिजनमा, अन्त ग्लोबली भनेर चाहिँ त्यहाँबाट चाहिँ म मास्टर्स गर्नुको लागि चाहिँ जापान आएँ। फेरि सुकुबा युनिभर्सिटीमा जोइन्ट जापान वर्ल्ड ब्याङ्क स्कलरसिपमा आएँ। अनि मास्टर्स त्यहाँबाट गरेपछि चाहिँ बर्नमा सेन्टर फर डेभलपमेन्ट रिसर्चमा मैले इकोनोमिक्समा पिएचडी गर्नुको लागि डिएडी स्कलरसिप पाएर त्यहाँ गएँ। अनि त्यहाँदेखि पछाडि मैले त्यो पिएचडी सक्दा सक्दै हजुर मैले वर्ल्ड फिस सेन्टर भनिन्छ, पेनाङमा हेडक्वार्टर छ, अन्त त्यसको एउटा रिजनल अफिस फ्रोमफेन भन्ने जग्गामा काम गरेँ। त्यहाँदेखि त्यहाँ सकेपछि म Indian Council for International Economic Research भन्ने छ दिल्लीमा, इक्रियार, त्यहाँ गएर सिनियर फेलो र जापान चेयर भएर म बसेँ। त्यो त्यहाँ गर्दा गर्दै फेरि म भुटानको ब्याङ्क अफ भुटानमा चिफ अफ रिसर्च एन्ड मोनिटरिङको त्यो उयसमा गएर त्यहाँनिर 3-4 साल गरेँ। त्यहाँ गर्दाखेरि चाहिँ मेरो नेपालसँग ठुलो एउटा रिलेसन भयो। हामीहरूले मास्टर कार्ड र भिजा कार्डको लाइसेन्स पायौँ। अनि पाएपछि चाहिँ हामीहरूले त्यसलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ निकै समय लाग्थ्यो, तर छोटो समयमा चाहिँ त्यो इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले हिमालयन ब्याङ्कसँग आयौँ। अन्त हिमालयन ब्याङ्क र भुटान ब्याङ्क अफ भुटानको स्विचलाई चाहिँ हामीले जोडेर विदिन 6-7 मन्थ्समा चाहिँ हामीले मास्टर कार्ड, भिसा कार्ड्स त्यतिखेर लन्च गऱ्यौँ हिमालयन ब्याङ्कसँग मिलेर। त्यहाँदेखि पछाडि म साउथ एसियन युनिभर्सिटीमा गएर एसिस्टेन्ट प्रोफेसर अफ इकोनोमिक्स भएर बसेँ। अन्त त्यहाँ बस्दा बस्दै म International Maize and Wheat Improvement सेन्टरमा प्रोग्राम म्यानेजर भएर केन्या गएँ। केन्यादेखि इथोपिया, त्यहाँबाट इथोपियाबाट चाहिँ त्यहाँबाट मेक्सिकोमा गएर चाहिँ मैले त्यो रिसर्चहरू कोअर्डिनेट गरेँ। त्यहाँबाट सकेपछि चाहिँ हजुर म एसियन डेभलपमेन्ट ब्याङ्क इन्स्टिट्युटमा आएर चाहिँ अहिले म एसियन डेभलपमेन्ट ब्याङ्क इन्स्टिट्युटको चाहिँ रिसर्चहरू चाहिँ प्रोग्राम्सहरू, रिसर्चहरू, इभेन्ट्सहरू चाहिँ एसियामा इम्प्लिमेन्ट गर्दैछु हजुर।
तपाईँलाई हाम्रो मुहान चाहिँ नेपाल अथवा नेपाली रहेछ भन्ने कुराको बोध चाहिँ कहिले भयो?
त्यसमा चाहिँ हजुर जब अब भाषा एउटै बोलिन्छ अनि नेपालमा जब हामी आइन्थ्यो अब प्रोग्राम्सहरूको लागि, त्यतिखेर हामीलाई कतिवटा चिजहरू इम्प्लिमेन्ट गर्नु सजिलो पर्थ्यो। फर इक्जाम्पल हिमालयन ब्याङ्कसँग पनि हामीलाई एकदमै सजिलो प्रकारले इम्प्लिमेन्टेसन्सहरूमा हेल्प गर्नुभयो। अन्त ग्लोबल फोरमतिर जाँदा पनि, कहीँ पनि जाँदाखेरि पनि अब नेपालको दाजुभाइहरूले एकदमै सहयोग गर्ने, अन्त कतिवटा चिजमा सपोर्ट गर्ने, अनि त्यो सबै चिज देख्दाखेरि चाहिँ हामी चाहिँ एउटै हौँ। नेपाल होस्, भुटान होस्, जहाँ भए पनि हाम्रो एउटै छ प्रब्लम, हाम्रो डेस्टिनी पनि एउटै छ भन्ने खालको चाहिँ फिलिङ्स चाहिँ त्यसरी आयो। अनि मुभिङ फरवर्ड हजुर मेरो ख्यालमा चाहिँ अब नेपाल या भुटान या अब कुनै पनि हिमालयन रिजन छ, हाम्रो प्रब्लम्सहरू सबैको एउटै छ, हाम्रो दुःख एउटै छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझै टुगेदरनेस आउँछ। अर्को चाहिँ अब आफ्नो हाम्रो भाषा बोलिन्छ, एउटै भाषा बोलिन्छ, हाम्रो संस्कृति एउटै छ, त्यसले गर्दा पनि हामीलाई एक्सप्रेस गर्नु पनि सजिलो पर्छ। कहीँ कुनै युनिभर्सिटीमा जाँदा पनि एक दुईजना नेपालको दाजुभाइहरू भेटिन्छ, अनि आफ्नो प्रब्लम उहाँहरूले जहिले पनि सहयोग गर्नु, हेल्प गर्नु, सपोर्ट गर्नु, त्यो चाहिँ हुन्छै हुन्छ। अब हामीलाई रिच आउट गर्नु पनि सजिलो हजुर। अब नेपाली प्रोफेसर्सहरू युएसतिर बाहिरतिर जति छन्, कुनै प्रब्लम्स हुँदाखेरि दाइ यस्तो यस्तो छ हौ, कसो गरौँ भन्दाखेरि they always come forward हुन्, उहाँहरू आएर हेल्प गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, यसो गर्नुपर्छ है, यसो गर्नुपर्छ है भन्ने खालको त्यो जुन चाहिँ छ नि हजुर, त्यो चाहिँ इट्स त्यो चाहिँ साह्रै एकदमै it's very it's हजुर it's beyond borders हजुर।
सराहनीय।
अनि मैले जहिले जति पनि एन्काउन्टर्सहरू गर्छु, अब इभन एडिबीमा पनि या कहीँ पनि अब नेपाली दाजुभाइहरू भेट्दाखेरि चाहिँ it becomes very हामीलाई कम्युनिकेट गर्नु इजी, रिसर्चकै होस् या पर्सनल नै होस्, सबै कुरो नि हजुर। अन्त त्यसले गर्दा पनि अब you feel more and more together. अनि म एकखेप चाहिँ हाम्रो प्रोजेक्टमा यहाँ आएँ, यहाँ आएर सोलुखुम्बुतिर गएँ, त्यतातिर हेर्दाखेरि एकदमै रमाइलो, अब मान्छेहरू पनि हाम्रो नेपाली दाजुभाइहरू पनि एकदमै राम्रो, वेलकमिङ, अन्त एकदमै हम्बल, त्यो खालको जुन चाहिँ होमलिनेस फिल भयो नि हजुर। अन्त that also made me feel.
सानामा हुर्किँदा चाहिँ कस्तो लाग्थ्यो? सानामा भन्नाले स्कुल जीवनसम्म त्यो बोध थियो?
सानोमा स्कुलमा चाहिँ अब हामी दक्षिण भुटानमा जन्म्यौँ, दक्षिण भुटानमा हुर्क्यौँ, अब नेपाली भाषाहरू त बोलिन्थ्यो, तर अब त्यो संसार चाहिँ अब यति ठुलो छ, हाम्रो लिङ्क्स यहाँसम्म छ भन्ने चाहिँ त्यति फिल हुँदैन थियो हजुर। हामी चाहिँ त्यही सानै अब त्यही गाउँमा त्यही सर्कलमा हामी त्यतिमै हामी हुर्किन्थ्यौँ, त्यतिमै हाम्रो संसारै त्यति नै थियो नि हजुर। तर अब अहिले त हामी हुर्क्यौँ, बढ्यौँ, अझै मिडियाले हामीलाई कति कनेक्ट गरायो। अहिले अब डिजिटल एजमा त जहाँ भए पनि संसारमा हामी सबैसँग कनेक्ट गर्न सकिन्छ। त्यसले गर्दाखेरि अझै हामीलाई टुगेदरनेसको फिलिङ्सहरू चाहिँ ल्याउँदो रहेछ हजुर।
यो डिजिटल दुनियाँको विचित्रपन चाहिँ कस्तो भने यो डिजिटल एनालाइटिक पनि हेर्न सकिन्छ। हाम्रो कार्यक्रम मात्रै, जस्तो यहाँले अघि पृष्ठभूमिमा पनि कुरा भएको थियो, विशेष गरी नेपाली भाषीलाई लक्षित गरेर, त्यो नेपालको होस्, भारतको होस्, भुटानको होस्, होइन, भारतकै अब सिक्किमदेखि लिएर पश्चिमको विभिन्न प्रान्तहरूदेखि लिएर मलेसिया, थाइल्यान्ड, बर्मा लगायत धेरै ठाउँमा नेपाली भाषीहरू छन् नि। अब अहिले त प्रवासमा पनि ठुलो सङ्ख्यामा पुगेका छन्। मेरो भोइस युनिभर्स होस्, मेरो डान्स युनिभर्स होस्, अथवा हाम्रै कार्यक्रम पनि। अब तपाईँ र मेरो आज पहिलोपटक भौतिक साक्षात्कार भएको छ। भौतिक साक्षात्कारको सम्भवतः हामी भेटेको एक घन्टा पनि भएको छैन, तर हामी पुस्तौँदेखि भेटिरह जस्तो महसुस गरिरहेछौँ। अनि भलै संवाद सेतुका रूपमा प्रदीप पन्थीजी एडिबिआईमै काम गर्ने रिसर्च गर्नुहुन्छ। डिजिटल दुनियाँका अरू थुप्रै अवसादहरू त छन् होला, तर राम्रो पक्ष चाहिँ हामीले एकै किसिमका सोचाइ भएका, एउटै भाव र एउटै भाषा भएका मान्छेहरूलाई चाहिँ सहजै एउटा क्लिकका आधारमा भेट्न सक्ने भयो, होइन?
हजुर, अहिले चाहिँ हामी एउटै क्लिकको आधारमा नेपालीहरूसँग कनेक्ट गर्न सकिन्छ अनि नेपाली प्रोग्राम्सहरू जहाँबाट पनि हेर्न सकिन्छ हजुर। अब मेरो भोइस युनिभर्स भयो अनि अरू विभिन्न कार्यक्रम, हजुरकै कार्यक्रम पनि हामी सधैँ हेर्छौँ है। अन्त यति यो मिडियाले गर्दाखेरि चाहिँ अब कोही कोही बेला म प्रदीप पन्थी भाइहरूसँग या राजा तिमसिना भाइहरूसँग कुरा गर्छु नि, उहाँहरूभन्दा मलाई बेसी थाहा छ। उहाँहरूलाई म फरवर्ड गर्छु, यस्तो यस्तो भयो, यहाँ यस्तो भएछ, नेपालमा यस्तो भएछ भन्ने खालको नि हजुर। अब बिहान उठेर एकखेप हेरेपछि ठकठक अब सबै अब नेपालको मिडियाहरूको न्युजहरू आउँछ, ए यस्तो पो भएछ, यस्तो पो रहेछ, यस्तो रहेछ। अन्त हजुरहरूले पनि कतिवटा इन्टरभ्यूहरू गर्नुहुन्छ, एकदमै डिप इन्साइट्सहरू निकाल्नुहुन्छ अनि त्योहरू सेयर गर्नुहुन्छ। कति कति चिजहरू हजुरहरूको इन्टरभ्यूबाट जुन चाहिँ मान्छेहरूले एक्सप्लोरै नगर्नु सकेको चिजहरू पनि हजुरहरूले एक्सप्लोर गरेर सेयर गरिदिनुहुन्छ। अन्त यो मिडियाको थ्रुबाट पहिले पहिले चाहिँ हजुर एक दोस्रालाई चिन्नुको लागि चाहिँ पर्सनली भेट्नु पर्थ्यो, नभएदेखि त हामी चिनेनथ्यौँ। अहिले त हामी millions and millions of viewers हुन्छ, मिलियन्स एन्ड मिलियन्स अफ मान्छेहरूसँग एकैछिनमा कनेक्ट गर्न सकिन्छ। अन्त डिजिटल मिडियाको पनि एउटा चाहिँ भनेको कुरो चाहिँ हामीलाई एकदम सानो संसार एउटा संसार बनाउनुको लागि चाहिँ एकदमै हेल्प गरेको छ।
त्यो त एडिबिआईमा बस्दाको कुरा होस्। भुटानमा पनि नेपालको विषयमा बडा सुपरिचित हुनुहुन्छ, चासो हुन्छ, चिन्ता हुन्छ
हजुर, भुटानमा पनि नेपालको कार्यक्रमहरू सबै हेर्छन् सबैजनाले। अनि सबै प्रोग्राम्सहरूमा चाहिँ सायद नेपालको नेपालीहरूले भन्दा पनि भुटानको भुटानी नेपाली होस् या भाषी होस् या नर्दर्न भुटानको भुटानीहरू सबैले नेपालको कार्यक्रमहरू हेर्छन्,
भनेको जोङ्खा भाषीहरूले पनि नेपाली बुझ्छन् मजाले।
बुझ्छन् हजुर। उहाँहरू पनि अब नेपालमा त आइरहनुहुन्छ, किनभने यहाँनिर अब हाम्रो बौद्धहरू छ, हाम्रो जति पनि अरू पिलग्रिमेज सेन्टरहरू छ। भुटान र नेपालको बिचमा चाहिँ रिलेसन चाहिँ एकदमै क्लोज छ, किनभने हाम्रो हिस्ट्री रुट्सहरू हाम्रो एउटै छ। अनि अब अहिले त हजुरहरूको लुम्बिनी भयो, त्यसले गर्दा पनि भुटानको अब जति पनि नर्दर्न भुटान भयो, इस्टर्न भुटानको भुटानीहरू पनि लुम्बिनीमा आउने बाटो भयो, इन्टरनेसनल एयरपोर्ट भयो, त्यसले गर्दाखेरि चाहिँ भुटान र नेपाल चाहिँ एकदमै इन्टरकनेक्टेड छ। नेपाली भाषी भुटानी मात्र होइन, तर सबै भुटान र नेपालको चाहिँ इन्टरकनेक्टेडनेस छ। अनि हाम्रो भुटानकै नर्दर्न भुटानतिरकै दाजुभाइहरू इन्डियातिर पढ्दाखेरि या युएसतिर कतै पढ्दाखेरि फर्स्ट कन्ट्याक्ट भनेको नेपाली दाजुभाइहरूसँग, किनभने हाम्रो कति कुराहरू मिल्छ नि हजुर। हाम्रो अब महायाना बुद्धिज्म होस् या हिन्दुज्म होस्, यो सबैको एउटा रुट्स त एउटै छ, सबै कुरो मिल्छ। त्यसले गर्दाखेरि चाहिँ वाननेस भन्ने कुरो चाहिँ त्यहाँ छ हजुर।
हाम्रो तपाईँले नेपालमा डुल्दा घुम्दा अघि तपाईँले त्यो कोशी करिडोर हुँदै उता सोलुखुम्बुतिर जाँदाको र अरूतिर जाँदाको सन्दर्भ हेर्नु पनि हाम्रा सम्भावनाहरू के छन्? हाम्रो फेरि यस्तो अवस्थामा आइसक्यौँ कि हामी नेपालीहरू चाहिँ हामी कहाँ के सम्भावना छ, के रूपान्तरण भयो भन्दा पनि हामीसँग चाहिँ त्यो सपनाकै हत्या भयो जस्तो भयो क्या। हाम्रो एउटा यस्तो पुस्ता जन्मिरहेछ, हुर्किरहेछ कि उनीहरूले +2 सम्म यहाँ पढ्ने र त्यस पछाडि चाहिँ यहाँ भविष्य नदेख्ने आशा मुर्झाइसक्यो के। तपाईँले हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ? परबाट हेर्दाखेरि त हिमाल झन् सुन्दर देखिनुपर्ने हो नि।
हजुर, म अब नेपाल काठमाडौँमा आएँ, काठमाडौँमा सानो सानो भाइ बहिनीहरू देख्छु, उहाँहरूको एसपिरेसन है, उहाँहरूको काम गराइहेर्छु। अब यति ट्यालेन्टेड नानीहरू छन् नि, यति यति ठुलो भिजन्स, यति ठुलो ड्रिम्सहरू भएको नानीहरू छन्। अब नेपालमै हेर्नुभयो भने पनि तपाईँले एग्रिकल्चर प्रोडक्टिभिटी, म जब यहाँबाट सोलुखुम्बुतिर गएँ, त्यो जमिनहरू यति फर्टाइल जमिनहरू देखेँ। त्यो फर्टाइल जमिन चाहिँ अब ब्यारन त्यतिकै देख्दाखेरि चाहिँ मलाई यो त ट्रान्सफर्म गरिसक्यो भने त हामीहरूले त इन्डियाको फुड सेक्युरिटी होस् या बङ्गलादेश होस् या नेपालकै होस्, त्यसमा यति साह्रो कन्ट्रिब्युट गर्न सकिन्छ, यहाँबाट इन्कम जेनेरेसन्स, इम्प्लोइमेन्ट यति हुन्छ, किन चाहिँ यो भइरहेको छैन भन्ने खालको फिलिङ्सहरू भयो। अनि त्यहाँबाट अब हजुरले हेर्नुभयो भने नेपालको हाइड्रो पावरको क्यापेसिटी त it's so big हजुर, you cannot imagine the amount of hydro power that Nepal can produce. अन्त त्यो हाइड्रो पावरहरू पनि अहिले त्यति हार्भेस्ट, त्यसलाई हार्नेस गर्नु सकेको छैनन्। अनि यो नै हार्नेस गर्यो भने पनि रेभेन्यू जेनेरेसन पनि त्यस्तै हुन्छ। अन्त रेभेन्यू जेनेरेसन मात्रै होइन, यसले चाहिँ हामीले इन्डिया, बङ्गलादेश रिजनमै सप्लाई गर्नु सक्यौँ भने पनि अहिले जुन चाहिँ हाम्रो नेट जिरो कार्बन इमिसनको जुन चाहिँ एजेन्डा छ ग्लोबली, हामी चाहिँ नेट जिरो कार्बन इमिसन चाहिँ बाई 2050 हुनुपर्छ भन्ने जुन चाहिँ छ, त्यसमा पनि नेपालले चाहिँ ठुलो रोल खेल्नु सक्छ। अनि जस्तै अहिले भुटानले गरिरहेको छ हजुर, भुटानमा हामीले पहिले हाइड्रो पावर भनेको छुक्का हाइड्रो पावर प्रोजेक्ट्स सुरु गरियो मिड एटिजमा। अन्त त्यसको लोनहरू रिपे गरेर एउटा प्रफिट मेकिङ बडी भयो। त्यसको सक्सेस देखेर हामीहरूले अब ताला हाइड्रो पावर्सहरू खोलियो, अहिले पुनाजाङ्सुहरू, बासासुहरू, नम्बर अफ हाइड्रो पावर्स चाहिँ हामीहरूले यो गरिँदैछ। किनभने त्यो हाइड्रो पावर्सको जेनेरेसन्स जति गरिन्छ हामीलाई त रेभेन्यू त जेनेरेसन्स हुन्छै हुन्छ, तर हामीले एक्सपोर्ट पनि गर्न सकिन्छ। अन्त अन टप अफ that हाम्रो गभर्मेन्टले चाहिँ अहिले एउटा चाहिँ के पोलिसी ल्याएको छ भने रुरल हाउस होल्ड्सहरूलाई चाहिँ 100 केबीसम्म चाहिँ फ्री इलेक्ट्रिसिटी। अन्त त्यसले चाहिँ मान्छेहरूलाई एउटा बल्ब, फ्यानहरू, वाटर बोइलर, राइस कुकरहरू युज गर्नु सक्ने सामान चाहिँ अब फ्रीमा पाइयो नि हजुर। त्यसले गर्दाखेरि पनि हाम्रोमा रुरल एरियामा म्यासिभ ट्रान्सफर्मेसन्स आयो हजुर। अहिले हजुरले गएर हेर्नु, यस स्ट्याटिस्टिक्समा हेर्नुभयो भने भुटानमा सबै हाउस होल्डमा राइस कुकर र वाटर बोइलर छन्। त्यसको मतलब चाहिँ उहाँहरूलाई दाउरा खोज्नु परेन, हाम्रो फायरवुड्सहरू काट्नु परेन, हाम्रो फायरवुड्सहरू कन्जर्भ भयो। अन्त अर्को कुरो हेर्नुभयो भने हजुर, अब डाइरियल डिजिजहरू भनेको कुरो चाहिँ अब पानीबाट सुरु हुन्छ, सबैले बोइल वाटर खाएपछि त्यो पनि कम्ती भयो। सो न्युमरस इम्प्याक्ट हजुर। अनि त्यस्तै कुरो अब नेपालले पनि त्यो हाइड्रो पावर्सहरू चाहिँ हामीहरूले निकाल्नु सकियो भने अनि सर्टन लेभलसम्म रुरल एकदम जुन चाहिँ मार्जिनलाइज हाउस होल्डलाई हामीले दिनु सक्यौँ भने त म्यासिभ ट्रान्सफर्मेसन आउँछ हजुर। प्लस आफ्नै नेपाल त अब इन्डस्ट्रियल बेल्टहरू छन्, त्यहाँमा पनि इलेक्ट्रिसिटिजहरू सप्लाई गर्नु सक्यो भने त नेपालको प्रस्पेरिटी त अभियस छ हजुर। अन्त मलाई चाहिँ कस्तो लाग्छ भने त्यो गर्नु सकिएदेखि चाहिँ रिभर्स माइग्रेसन पनि हुन्छ। अन्त इन्भेस्टमेन्टको लागि पनि हजुर नेपालमा हामीहरूले बाहिरबाट इन्भेस्टमेन्ट चाहिन्छ, तर पनि नेपालकै मान्छेहरूलाई पनि हाइड्रो पावर सेक्टर्समा इन्भेस्ट गर्नुको लागि चाहिँ अब सेयर्सहरू फ्लोट गरेर इन्भाइट गऱ्यो भने नेपालमै पनि फाइनेन्सिङ क्यापेसिटी, फन्ड रेज गर्ने क्यापेसिटी छ हजुर जस्तो लाग्छ हजुर। अन्त त्यो चाहिँ एउटा ठुलो हजुर नेपालमा चाहिँ एकदमै नेग्लेक्टेड भएको जस्तो देखिन्छ मैले भुटानको सक्सेस स्टोरी हेर्दाखेरि चाहिँ हजुर हाइड्रो पावर सेक्टर्समा।
यो त पारस्परिकता हो, कसले कसबाट के सिक्ने भन्ने कुरा हो, होइन? हामी खालि स्विजरल्यान्डको अथवा सिङ्गापुरको ठुला ठुला कुरा मात्रै गर्छौँ, तर नेपाल र भुटानको त पर्यावरण पनि, वातावरण पनि, परिवेश पनि, संस्कृति पनि, भूगोल पनि, समस्या पनि, अवसर पनि समान छन् नि त। भुटानबाट चाहिँ के के कुरा चाहिँ हामीले अनुसरण गर्न सक्नुपर्छ?
हजुर यो चाहिँ अब हजुरहरूले हेर्नुभयो भने भुटानमा दुई तिनवटा चिज छ। अझ अहिले हामीहरूले एलडिसीबाट ग्रेजुएट गऱ्यौँ हजुर है। अन्त त्यहाँ चाहिँ मैले यसो हेर्दै जाँदाखेरि चाहिँ के केले चाहिँ इम्पोर्टेन्ट रोल खेलेछ भन्दाखेरि चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ हाम्रो इन्स्टिट्युसन्सहरू, हामीले इन्स्टिट्युसन जुन चाहिँ डेभलप गऱ्यौँ, गभर्नेन्सहरू एकदमै त्यसमा हामीले एम्फसाइज गऱ्यौँ। हाम्रो अब मोनार्कीले एकदमै त्यो इन्स्टिट्युसन बिल्डिङमा चाहिँ एकदमै टाइम इन्भेस्टमेन्ट लाउनु भयो। फर इक्जाम्पल अडिट अथोरिटिजहरू भयो, एकदमै क्लिन अडिट अथोरिटिजहरू फर्म गर्न सक्यौँ, मोनिटरिङ इभ्यालुएसन सिस्टमहरू फर्म गर्न सक्यौँ, एउटा त्यो भयो। अन्त सेकेन्ड पिलर चाहिँ हामीले एजुकेसन चाहिँ भुटानमा फ्री एजुकेसन प्रोभाइड गर्न सक्यौँ। अनि त्यो फ्री एजुकेसन पनि हाई क्वालिटी एजुकेसन प्रोभाइड गर्न सक्यौँ। फर इक्जाम्पल हामी स्कुल पढ्दाखेरि फुडिङ, लजिङ, एकोमोडेसनदेखि लिएर सबै फ्री थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब लर्निङ एसेसमेन्ट गर्दाखेरि रिजनमा one of the better learning outcome छ भन्ने छ है। अन्त थर्ड चाहिँ हामीहरूमा भुटानमा अब फ्री हेल्थ सर्भिस प्रोभाइड गर्न सकेको छ गभर्मेन्टले। अब mothers and child health care भयो या हेल्थको ट्रिटमेन्ट भयो, हस्पिटल्सहरू भयो, इभन अब कति प्रायमा त हजुर भुटानमा ट्रिट गर्नु नसकेकोलाई इन्डियामा स्पोन्सर गरेर ट्रिट। अब हेल्थ र एजुकेसन भनेपछि त हजुरको ह्युमन क्यापिटल त फर्मेसन्स भयो नि हजुर। अन्त त्यो अनि अर्को कुरो चाहिँ अब अर्को पिलर भनेको कुरो चाहिँ हामीले इन्भाइरोमेन्ट, नेचुरल रिसोर्सलाई चाहिँ एकदमै हामीले एम्फसाइज गर्न सक्यौँ। अन्त त्यो एम्फेसिस भनेको चाहिँ अब हामीहरूले फरेस्ट्री चाहिँ अहिले 70%भन्दा माथि छ हजुर। अन्त कन्स्टिट्युसनमै हाम्रो चाहिँ यस्तो लेखेको छ कि 60%भन्दा कहिले मुनि नझर्ने हजुर।
नजर
अन्त अब हामी जुन चाहिँ अब कन्स्टिट्युसनल मोनार्कीमा अब गयौँ, त्यहाँ जाँदा पनि हाम्रो constitutions was framed very well whereby government will not collapse before 5 years भन्ने खालको सिस्टम चाहिँ क्रिएट गऱ्यौँ। फर इक्जाम्पल अब प्राइमरी राउन्ड इलेक्सन हुन्छ, प्राइमरी राउन्ड चाहिँ मल्टी पार्टी इलेक्सन हुन्छ। अन्त सेकेन्डरी राउन्डमा जाँदा चाहिँ दुईवटा पार्टी मात्रै हुन्छ। अन्त त्यो दुईवटा पार्टीको इलेक्सन्स हुँदा चाहिँ एउटा रुलिङ पार्टी भयो, एउटा अपोजिसन पार्टी भयो। अनि त्यहाँ चाहिँ ट्रेडिङ भएन हजुर पार्लियामेन्टेरियन्सहरूको। त्यो ट्रेडिङ नहुँदाखेरि चाहिँ स्टेबल गभर्मेन्ट भयो नि, एउटा स्टेबल रुलिङ गभर्मेन्ट भयो, एउटा स्टेबल अपोजिसन्स प्रोभाइड गर्न सक्यो। अन्त जबसम्म हामीहरूले स्टेबिलिटी देशमा हुँदैन नि हजुर, देश अगाडि नै बढ्दैन। अब हामीहरूले कुरा गर्दाखेरि इन्डियामा पनि हेर्नुभयो भने हजुरले Modi government was stable for last 10 years. That stability gave boost to the country नि हजुर।
11औँबाट 5औँ ठुलो अर्थतन्त्र भयो
हजुर, त्यो हजुर। अन्त मलाई चाहिँ कस्तो लाग्छ भने हजुर, हामीहरूले चाहिँ we really need to take care of this 4-5 things. हामीले गभर्नेन्स र इन्स्टिट्युसन्सलाई चाहिँ एकदमै हाइएस्ट प्रायोरिटी दिनुपर्छ हजुर। जबसम्म हाम्रो गभर्नेन्स र इन्स्टिट्युसन्स ठिक छैन नि हजुर, it's very difficult for us to prosper. अन्त त्यो चाहिँ हामीले एकदमै हाम्रोमा अब zero tolerance of corruptions. If somebody is elected and has some little corruptions thing charges, he or she will be forced to step down नि हजुर। त्यो लेभलसम्ममा हाम्रो इन्टिग्रिटी मेन्टेन गर्न सक्यौँ। अनि अर्को कुरो हजुर, सानो पपुलेसन हुँदा चाहिँ के रहेछ भने पियर इफेक्ट हुँदो रहेछ हजुर। Because everybody knows हजुर, everybody knows me and I am forced to behave well, किनभने if I don't behave well, tomorrow everybody will know that so and so is not a good person भनेर। That also helps us to really like maintain good behavior in the society, whether it is अब काममा होस् या पर्सनल लाइफमा होस्, त्यो पनि एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ। अर्को कुरा चाहिँ हाम्रो अब लिडरसिपहरूले पनि एउटा स्ट्यान्डर्ड सेट गरेको छ। अन्त everybody wants to look up to that standard to as a benchmark नि हजुर, त्यसले पनि हेल्प गर्दो रहेछ। अनि हजुर अर्को कुरो चाहिँ मलाई चाहिँ के लाग्यो भने फर इक्जाम्पल भुटानमा चाहिँ if you want to be a member of parliament, you need to have a bachelor's degree.
कम्तीमा।
हजुर, तपाईँले ब्याचलर्स डिग्रीको सर्टिफिकेट चाहिँ इभिडेन्स चाहिँ प्रोभाइड गर्नुपर्छ। Beside being providing that you are a ethically sound person, morally sound person, all those जुन चाहिँ क्राइटेरिया छ, एउटा चाहिँ education. So most of the people who gets to the parliaments are very knowledgeable, had a bachelor's degree or master's degree or PhD from different countries and had worked in the civil service. So they are already in a situation where they are able to make policies. त्यसले पनि निकै हेल्प गर्दो रहेछ हजुर।
यो प्रश्न किन महत्त्वपूर्ण छ भने हामी चाहिँ भुटानलाई एउटा मात्रै आँखा र एउटा मात्रै चस्माले हेर्छौँ कि भुटानीकरण, सिक्किमीकरण अथवा तपाईँको फिजीकरण भन्ने एक किसिमको त्यो भाष्य निर्माण भएको छ नि, त्यो पूर्वाग्रही भाष्यबाट मात्रै हेर्छौँ कि। तर भुटान हाम्रै छिमेकमा भएको एउटा देशले, हाम्रै जस्तो भूगोल र संस्कृति भएको देशले शिक्षालाई पूर्ण रूपेण निःशुल्क गरेको छ, स्वास्थ्यलाई पूर्ण रूपेण निःशुल्क गरेको छ, अरू थुप्रै कुराहरू भन्नुभयो। यो कुरा त हामी त्यसबाट बेखबर छौँ कि होइन त?
हजुर।
अब फेरि त्यसको ठ्याक्कै उल्टो नेपालबाट पनि त केही न केही सिक्नुपर्ने कुरा त छन् होला। के कुरा नेपालबाट भुटानले सिक्नुपर्छ?
नेपालबाट चाहिँ हजुर, हजुरहरूको जति पनि अब अब एग्रिकल्चर सेक्टर्समा अहिले जति पनि मैले देख्दैछु नि हजुर, यङ मान्छेहरू कति अब मिडल इस्टतिरबाट घुमेर आएका छन्, कसैले अब डल्ले, म युट्युबमा हेर्छु डल्ले खोर्सानीको खेती गरेका छन्, मजाले फलाएका छन्। अस्ति मैले एउटा महिला समुदाय जहाँ चाहिँ गाउँबाट सबै माइग्रेन्ट्स भइसकेका छन्, त्यहाँका अब स्त्रीहरूले के अरे भेजिटेबल फार्मिङ्सहरू, अर्ग्यानिक भेजिटेबल फार्मिङ्सहरू गरिरहेका छन्। मलाई यति साह्रो इम्प्रेस लाग्यो कि उनीहरूले चाहिँ अर्ग्यानिक भनेको चाहिँ के हो भनेर सिकाउँदै थिए क्या हजुर। के अरे अब मान्छेहरूले यहाँबाट जुन चाहिँ हामीहरूले अब भेजिटेबलहरू उत्पादन गरेर काठमाडौँतिर लान्छन्, उनीहरूले चाहिँ होइन ठुलो राम्रो खालको कोपी हेर्छन्, ठुलो एकदम कलकलाउँदो साग हेर्छन्, तर अर्ग्यानिक भनेको त अलिअलि किरा लागेको हुन्छ, अलिअलि सानो हुन्छ। अन्त त्यो चाहिँ उनीहरूले हाम्रो कन्ज्युमर्सहरूले बुझ्नुपर्छ भन्ने खालको नि हजुर। अन्त त्यस्तो खालको मैले थुप्रै इनोभेसन्सहरू, कतिले किवी फार्मिङ गरिरहेको देखेँ हजुर, टनल्सहरू लगाएर अब खेतीहरू गरिरहेको देखेँ। अनि त्यो चाहिँ एउटा एकदमै मलाई चाहिँ के लाग्यो भने हामीहरूले पनि त्यो चिजहरू कपी गरेर चाहिँ हामीले एग्रिकल्चर सेक्टर्समा पनि इम्प्लिमेन्ट गर्नु सक्नु पर्यो, ताकि हाम्रो एग्रिकल्चर सेक्टर्सले चाहिँ इन्डिया र बङ्गलादेशमा पनि हामी एक्सपोर्ट गरेर सस्टेन गर्नु सक्नुपर्ने भन्ने खालको बुझिन्छ। अर्को कुरो चाहिँ हजुर, नेपालबाट अब जति पनि पढेर एडुकेटेड भएर अब ठुल्ठुलो पोजिसन्सहरू ग्लोबली होल्ड गरेर बसेका छन्, कति युएसमा छन्, कति अस्ट्रेलियामा बसेका छन्। हाम्रो भुटानबाट पनि अब त्यो लेभल चाहिँ हामीहरूले हाम्रो अब एकदम पढे लेखेका एकदम एजुकेटेड मान्छेहरूले चाहिँ ग्लोबल पोजिसन्सहरू पनि होल्ड गर्नुपर्छ। त्यसमा पनि हामीले ग्रुम गर्नुपर्छ। हाम्रो जुन चाहिँ भुटानको अब सिटिजनहरू छन्, राम्रो पढेको छन्, उनीहरूलाई अझै ग्रुम गरेर सिकाएर ट्रेन गराएर चाहिँ इन्टरनेसनल अर्गनाइजेसन्स, इन्टरनेसनल बडिजहरूमा चाहिँ पसेर चाहिँ जति पनि नेपाली एक्सपर्ट्सहरू छन् नि हजुर, अहिले त्यस्तै खालको लिडरसिपहरू चाहिँ प्रोभाइड चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु हजुर।
विश्वभरि भएका नेपाली भाषी अथवा नेपाली समुदाय चाहिँ कसरी एकताबद्ध भइरहेका छन् अथवा कसरी एकताबद्ध हुन सकिन्छ होला?
एउटा हजुर फर इक्जाम्पल एउटा हजुरहरूको जुन चाहिँ मेरो भोइस युनिभर्स थियो, I think it was a very हजुर गुड प्लेटफर्म एन्ड त्यो मेरो भोइस युनिभर्समा चाहिँ पार्टिसिपेन्ट्सहरू हजुर सबैतिरबाट आएको थिए, म्यानमारबाट आएको थियो, थाइल्यान्डबाट आएको थियो, इन्डियाबाट आएको थियो। So that was really very positive हजुर, that really brought together. एउटा कुरो चाहिँ हाम्रो म्युजिक संस्कृतिले चाहिँ डेफिनेटली ल्याउँछै ल्याउँछ, टुगेदरनेस त्यो त ल्याउँछै ल्याउँछ। तर बिसाइड that हजुर अर्को कुरो चाहिँ मैले देख्दाखेरि चाहिँ अब हामी जब जति पनि अब के हुन्छ भने जुन चाहिँ अब हजुरहरूले हेर्नुभयो भने एसोसिएसन्स हामी चाहिँ साइलोजमा फङ्सन गरिरहेका छौँ नि, तर पनि अब हामीहरूको अब नेपाली भुटानी यस दक्षिण भुटानीहरू भयो या इन्डियातिरबाट गयो, उहाँ गइसकेपछि चाहिँ अब फर्स्ट कन्ट्याक्ट भनेकै नेपालीसँग गर्छ नि हजुर। अब नेपाल अब के हुन्छ भने भुटान नेपालतिरबाट गएपछि फर्स्ट कन्ट्याक्ट चाहिँ अब भुटान नेपालकै हुन्छ सिक्किमतिर। अब त्यो कन्ट्याक्ट भएन भने चाहिँ सेकेन्ड लेभल अफ कन्ट्याक्ट चाहिँ इन्डियन बङ्गलादेशी। फर्स्ट कन्ट्याक्ट चाहिँ अब आफ्नै भाषा बोल्ने, आफ्नै जस्तो संस्कृति भएको त्यो लेभल अफ कन्ट्याक्ट हुन्छ नि। अनि त्यो कन्ट्याक्ट पनि अब हजुर अब लाइक फर इक्जाम्पल यहाँ अब हाम्रो प्रदीपन्थी भाइहरू भयो, राजा भाइहरू भए, उनीहरूले जापानमा पढ्दाखेरि चाहिँ उहाँहरूको साथीहरू चाहिँ अब हाम्रो नर्दन भुटानको भुटानीहरू थिए है। अनि उहाँहरू चाहिँ एकदम राम्रो रिलेसनसिप। अन्त मैले उहाँहरूसँग भेट्दाखेरि उहाँले जहिले पनि भन्छ, दिल दाइ तपाईँले यो चिन्नुहुन्छ, यो चिन्नुहुन्छ भने त्यो लेभल चाहिँ मैले अब हजुर त्यो पनि हामीले देख्यौँ हजुर। I think it's because the language and also because we have same problem हजुर, that's why it brings us together. के हुँदो रहेछ भने when you have the same problem you tend to come together नि हजुर। अब even like when you are studying in US or Japan or anywhere in the world हजुर, हामी चाहिँ भुटानको भयो या नेपालको भएपछि चाहिँ we are minority and minority minority has to come together. इन्डियाको त आफ्नो क्रिटिकल मास छँदैछन्, उनीहरू त टुगेदर हुन्छै हुन्छ। अनि त्यसले गर्दा चाहिँ नानीहरू पनि and I think that's the place where you know the friendship starts नि हजुर। पहिले त अब स्कुल डेजबाट फ्रेन्डसिप स्टार्ट हुन्छ and it grows and it grows beyond borders हजुर। अब म यहाँ अस्तिको पालि आउँदाखेरि विश्व पौडेलजीलाई पनि भेटेँ, अनि उहाँले भन्नुहुन्थ्यो म भुटान जाइ बस्छु, अन्त इसी मोडको डिजी हाम्रो भुटानबाट हुनुहुन्छ, मेरो साथी हो। That kind of relationship that we share नि हजुर, किनभने हाम्रो प्रब्लम त सेम छ नि हजुर।
त्यसले गर्दा हाम्रो चाहिँ हामीहरूलाई चाहिँ I think it will bring us together.
दक्षिण एसियामा विश्वस्तरका शिक्षालयहरू, विश्वविद्यालयहरू कतिपय त छन्, तर बाहिरबाट पनि त्यही स्तरका चाहिँ शिक्षालय विश्वविद्यालयहरू बन्यो भने अथवा बन्न कति सम्भव हुन्छ?
एउटा कुरो चाहिँ हजुर, अब तपाईँले इन्डियामा हेर्नु भने इन्डियामा इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी भयो, इन्डियन स्कुल्स अफ साइन्स, आइआइएम्सहरू भयो, अब इभन हजुरहरूको नेपालमै पनि पुल्चोक क्याम्पसहरू भयो, हजुरहरूको जुन चाहिँ मेडिकल कलेजहरू छ, एकदमै भेरी गुड कलेजेस हजुर। यहाँबाट पास भएका जति पनि विद्यार्थीहरू छन्, मैले अब युएस, अस्ट्रेलियामा राम्रो राम्रो युनिभर्सिटीमा जोइन गरेर अन्त त्यहाँबाट पास गरेर एकदम सक्सेसफुल रिसर्चर, सक्सेसफुल लिडर्स भइरहेका छन्। त्यसको मतलब त हाम्रोमा we have the capacity to produce good people and we have the institutions. तर अब त्यसलाई अझै
संस्थागत
हजुर अझै अर्को लेभलमा ल्याउनुको लागि चाहिँ हजुर अब इन्भेस्टमेन्ट त चाहियो चाहियो हजुर। अनि बिसाइड that अब हामीलाई इक्विपमेन्ट चाहियो, फेसिलिटी चाहियो, रिसर्च गर्ने अपर्च्युनिटी चाहियो। हाम्रो रिजनमा चाहिँ अब साउथ एसियामा चाहिँ अब रिसर्चहरूलाई त्यति साह्रो प्रायोरिटी दिँदैन। त्यसले गर्दाखेरि पनि अब हजुर if you want to pursue a research career, it's better you move to developed countries because you have platforms, resources हजुर। त्यो चाहिँ हाम्रो यो साउथ एसियामा चाहिँ त्यो लेभल अफ प्लेटफर्म र अपर्च्युनिटी चाहिँ हामीले अहिलेसम्म प्रोभाइड गर्न सकेका छैनौँ। त्यो लेभल अफ हामीले फ्रिडम रिसर्चमा, त्यो लेभल अफ हामीले रिसोर्सेस, अन्त त्यो लेभल अफ रिवार्ड हामीले प्रोभाइड गर्न सक्यौँ भने हामीले पनि होम ग्रोन रिसर्चर्सहरू प्रोभाइड गर्न सकिन्छ, उनीहरूले चाहिँ इनोभेसन्सहरू ल्याउन सक्छ। अब यो रिसर्चहरूमा चाहिँ हजुर आज इन्भेस्ट गरेर आजै हजुरको रिटर्न आउँछ भन्ने छैन, लङ टर्म्स फेरि भएन, रिटर्न नआउनु पनि सक्छ। अनि इन्भेस्टिङ अन त्यो रिसर्च चाहिँ मान्छेहरूलाई चाहिँ हामीले थटफुल, इनोभेटिभ बनाउन सकिन्छ, जसले चाहिँ देशको अन्त यो रिजन्सको प्रस्पेरिटीको लागि चाहिँ अब फोर्सेसहरू लाउन सक्छ।
कतिपय भारतका अहिले नतिजा देखिने संरचना र संस्थाहरू त जवाहरलाल नेहरूका पारामा बन्या हुन् नि त, आजभन्दा 70-80 वर्ष अगाडि। त्यसको परिणाम त भर्खरै देखिँदै त छ। अब आज मोदीको पालामा गरिएका अब कतिपय भौतिक पूर्वाधार त अहिले नतिजा देखिए, तर धेरै कुरा त दशौँको पछाडि देखिने हो नि त।
हजुर, त्यो चाहिँ अब लङ टर्म, हजुरले भनेको जस्तो लङ टर्म इन्भेस्टमेन्ट, हामीले त्यसको आउटकम्सहरू चाहिँ धेरै समय लाग्छ। अब हजुरहरूले यहाँबाट हाई स्कुल पढ्छन् बच्चाहरू है, हाई स्कुलदेखि अब पिएचडी सक्नुको लागि another 8 to 10 years of time. अब पिएचडी सक्दैखेरि त अब very young researchers, very new, उहाँ त्यो बच्चालाई इस्टाब्लिस हुनुको लागि त अझै 8-10 वर्ष लाग्छ। So we are talking about अब 15-20 years beyond high schools, that level of sacrifice, commitment. अब फेरि भएन, हाम्रो नानी जुन चाहिँ पढ्ने विद्यार्थीहरू छन् उनीहरू पनि कमिटेड हुनु पऱ्यो नि हजुर। अब रिसर्च भनेको कुरो चाहिँ हजुर you have to work in silos, you have to put in long hours हजुर। कोही बेला अब तपाईँले 18-20 घन्टासम्म काम गर्नुपर्छ, अनि त्यसको लागि त एउटा इन्भाइरोमेन्ट प्रोभाइड गर्नु पऱ्यो, रिसोर्सेसहरू प्रोभाइड गर्नु सक्नु पऱ्यो। किनभने मान्छेहरू दिनौँ रातौँ एउटै आइडियालाई लिएर सालौँसम्म उनीहरूले इन्भेस्ट गर्छन्। त्योसम्म चाहिँ हामीले त्यो सपोर्ट चाहिँ प्रोभाइड गर्नु सक्नु पऱ्यो नि हजुर।
नेपाल कस्तो ठाउँमा छ भने, अथवा नेपाल र भुटान नै भनौँ, भारत र चीन विश्वको सबैभन्दा ठुलो पहिलो र दोस्रो जनसङ्ख्या भएको अर्थतन्त्र पनि त्यस्तै दोस्रो र तपाईँको पाँचौँ ठुलो अर्थतन्त्र भएको देशका बीचमा छौँ हामी। त्यसैले हाम्रो उत्पादकत्व अथवा हामीले गर्ने उन्नति प्रगतिको शैली र बान्की त हाम्रो आफ्नै मौलिक हुनु पर्यो। नेपालका त्यस्ता विकासका सम्भावनाहरू अथवा तुलनात्मक लाभका क्षेत्रहरू चाहिँ के हुन्, के देख्नुहुन्छ तपाईँ एकजना विश्वविख्यात अर्थशास्त्रीका दृष्टिकोणले?
हजुर, अब इन्डिया र चाइनाको बिचमा छौँ हामी। त्यसको मतलब चाहिँ we can look at it in two way. We are competing with two big powers in the markets, but also हामीले चाहिँ यो पनि गर्न सक्छौँ कि अर्को वेबाट हेर्नु भन्यो भने चाहिँ these are big markets हजुर। वर्ल्ड संसार नै यहाँ आउनु चाहन्छ यो मार्केट, चाइना र इन्डियाको मार्केट्सको लागि। हामीहरूले चाहिँ निगोसिएट गरेर यो मार्केटमा चाहिँ हाम्रो गुड्सहरू, रिसोर्सेसहरू चाहिँ हामीहरूले अब चाहिँ एक्सेस प्रोभाइड गर्नु अब सक्यौँ भने हजुर। अब लाइक फर इक्जाम्पल हाम्रो नेपालको अब हाइड्रो पावर भनियो होइन हजुर, एग्रिकल्चर भनियो, त्योदेखि बाहेक हाम्रोमा जति पनि नेचुरल हब्सहरू छ, बायोडाइभर्सिटी हब्सहरू छ, हामीहरूको टुरिज्म सर्भिस प्रोभाइड गर्ने पोटेन्सियल छ, हाम्रोमा ट्यालेन्टेड युथ्सहरू छन्। त्यो त हाम्रो त बिगेस्ट रिसोर्सेस हो नि हजुर। अब यो रिसोर्सेसहरूलाई चाहिँ हामीहरूले कसरी चाहिँ प्याकेज गर्ने र हामीहरूले कसरी चाहिँ इन्डियाको मार्केट्सहरूमा हामीहरूले निगोसिएट गर्ने, not as an individual but as a nations, how do we position our self in the Indian markets or Chinese markets, अन्त how do we take advantage of their growth, उनीहरूको जुन चाहिँ ग्रोथ छ होइन, चाइनामा ग्रोथ छ, त्यो चाहिँ कसरी त्यसको एडभान्टेज लिने। मलाई चाहिँ कस्तो लाग्छ भने यहाँनिरको अब ट्यालेन्टेड, भेरी क्वालिफाइड, एकदमै एक्सपिरियन्स अब रिसर्चर, साइन्टिस्ट, इकोनोमिस्टहरू छन्, उहाँहरूको बडीले चाहिँ अब गभर्मेन्टलाई एडभाइस गरेर negotiations होइन, so that like India benefits, Nepal benefits, India benefits, Bhutan benefits है हजुर। अन्त जुन चाहिँ हाम्रो होल रिजन छ, अब पर्टिकुलरली अब बङ्गलादेश भयो, बेङ्गल भयो, बिहार भयो, युपी, नेपाल, भुटान भयो, अब माथि नर्थमा भयो, अनि यो रिजन्समा चाहिँ अब यति रिजन त हामीले कभर गर्न सकिन्छ नि। अन्त हाम्रोमा चाहिँ we have a unique advantage is that our climatic conditions are so unique and we have so unique things to offer to the world. अब अहिले भुटानले हजुरले हेर्नुभयो भने माइन्डफुलनेस सिटी अहिले गेलेफू भन्ने जग्गामा खोलेको छ। अन्त we want to make this into a unique city in the world where people can come and live and enjoy. अन्त we really want to give a shape to this city so that generations to come will remember. त्यस्तै अब नेपाल, भुटान या बङ्गलादेश या अब यो जुन चाहिँ हाम्रो रिजन छ, क्लोज कनेक्टेड बर्डर्सहरू भएको रिजन छ, we really need to work together. अब अस्ति मैले हजुर कुरा गर्दै थिएँ एउटा इन्डियन साइन्टिस्टसँग, उहाँले के भन्नुहुन्थ्यो भने तिमीहरूले भुटानमा जति पनि पटेटो उत्पादन गर्छौ, हामीलाई इन्डियामा युपी र बिहारमा सिड रोप्नुको लागि पनि पुग्दैन, त्यति क्यापासिटी छ। So produce more, give us, we can guarantee you you know that will buy everything भन्ने खालको नि। सो there is opportunities हजुर, but how do we position ourself, how do we come together भन्ने खालको त्यो चाहिँ हामीले हेर्नु पऱ्यो नि हजुर।
र अर्को चाहिँ अब संसारभरिका क्षेत्रीय सङ्गठनहरू त यस्तो स्तरमा काम गरेका छन् कि 1958मा गठन भएको युरोपियन युनियनले त अब साझा भिजा, साझा मुद्रादेखि लिएर साझा संसददेखि अब त्यहाँ त देश एउटा देशबाट अर्को देशमा कहाँ पुग्यो भनेर तपाईँले गाडीमा रेलमा हिँड्नुभयो भने थाहा पाउनुहुन्न, त्यति एकीकृत छन्। अफ्रिकीहरूले पनि त्यही स्तरमा छन्। तर अब दक्षिण एसियाको दुःख र समस्या अब भारत र पाकिस्तानको आफ्नो एउटा टकराव, एउटा इतिहास अथवा उनीहरूका बिचमा एउटा रस्सकसी त होला, त्यसका बावजुद पनि दक्षिण एसियाले क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय मञ्चमा साझेदार गर्न सकिने आधारहरू के के हुन सक्छन्?
अब साउथ एसिया चाहिँ खास गरी हेऱ्यो भने हजुर एउटा होमोजेनियस रिजन नै भनौँ न हजुर, इन the sense that अब इन्डिया हेर्नुहोस् या बङ्गलादेश हेर्नुहोस् या नेपाल हेर्नुहोस् या भुटान हेर्नुहोस् या श्रीलङ्का, एउटा हिस्टोरिकली त सेम रुट्सहरू छन् नि हजुर। अन्त हाम्रो त्यसले गर्दाखेरि चाहिँ I think it's very easy to come together. तर एउटा कुरो चाहिँ के हुन्छ भने we need somebody to take leadership and we need to give place to merits हजुर। अब जुन चाहिँ हामीले इन्स्टिट्युसन्सहरू फर्म गर्नु पऱ्यो, त्यो इन्स्टिट्युसन चाहिँ अब मेरिट बेस्ड इन्स्टिट्युसन यो गर्नु पऱ्यो। अन्त अहिले हामीले दुनियाँ थुप्रै इन्स्टिट्युसन्सहरू खोलेको छौँ, तर त्यो इन्स्टिट्युसन्सहरू चाहिँ किन अब युरोपियन, हजुरले भन्नुभएको जस्तो युरोपियन सेन्ट्रल ब्याङ्क भयो, they constructed that institution from nothing and it's now one of the most powerful institutions. वेस्टर्नमा चाहिँ के छ भने उनीहरूकोमा चाहिँ they have the capacity to build an institutions हजुर। अब अहिले हजुरहरूले अब वर्ल्ड ब्याङ्क नै हेर्नुहोस् या एसियन डेभलपमेन्ट ब्याङ्क नै हेर्नुहोस् या हजुरले अब सिजिआइआर भनिन्छ, Consultative Group of International Agriculture, IRRI भयो, सिमिट भयो, यो सबै वेस्टर्न थिङ्कर्सहरूले आएर यो इन्स्टिट्युसन फर्म गरे नि हजुर। यो फर्म गरेपछि चाहिँ त्यसले त इम्प्याक्ट अहिले गर्दैछ नि हजुर। अनि यहाँ चाहिँ हजुर हामीहरूले पनि, हाम्रो लिडरसिपले पनि सबै कुरो एसाइड राखेर आफ्नो रिश्तेदार नातादार चाहिँ सबै छोडेर इन्स्टिट्युसन चाहिँ अब रिजनल इन्स्टिट्युसन चाहिँ एकदम unbiased, very fair, very forward looking इन्स्टिट्युसन्सहरू खोल्नु पऱ्यो नि रिजनल लेभलमा। त्यो रिजनल इन्स्टिट्युसन्स पनि अबमा चाहिँ हामीहरूले राम्रो गभर्नेन्स प्रोभाइड गर्नु सकेनौँ, एउटा मान्छेहरूलाई इम्प्लोइमेन्टको ठाउँ मात्रै बनायौँ भने त त्यसले त अगाडि बढाउँदैन नि हजुर।
हाम्रो चाहिँ देश जत्रो छ, हाम्रो जनसङ्ख्या जत्रो छ, विश्व मानचित्रमा त नेपाल सानो देश छैन, जनसङ्ख्याले पनि भूगोलले पनि, तर कहाँ अवस्थित छौँ त्यसका कारणले चाहिँ हामीलाई लघुताभास झल्किन्छ क्या। हामी कि त भारतको दमनमा छौँ जस्तो लाग्छ, कि त चिनको, कि त भूराजनैतिक शक्ति सन्तुलनका कारणले गर्दाखेरि यहाँ विभिन्न हार्डवेयर र सफ्टवेयरका कारणले कहिले अमेरिकाको इन्फ्लुएन्स हुन्छ, कहिले भारतको, कहिले चिनको भनेर त्यसबाट हामी मुर्झाएका छौँ। तर एउटा वास्तविकता के हो भने हामी मित्र फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ। हामी यहाँ छौँ। त्यसैले यहाँ रहेर यो भूराजनैतिक भूराजनीतिक सन्तुलनका बीचमा हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राखेर हामी कसरी अगाडि बढ्न सक्छौँ?
हजुरले जुन चाहिँ कुरो अहिले भन्नुभयो त्यो चाहिँ एकदमै we cannot change our neighbours, they are given. तर हामीले we can take advantage of our relationship in the sense that how you negotiate. अब हजुरले हेर्नुभयो भने the thing is हामी मलाई चाहिँ के भन्छु भने हजुर, we have to communicate and we have to communicate at certain level, certain स्केल्समा चाहिँ कम्युनिकेट गर्नु पऱ्यो। अब हजुर, अब नेपालको जति पनि एकाडेमिसियन्सहरू छन्, पढे लेखेका मान्छेहरू छन्, इन्डियामा पनि त्यस्तै छन्, भुटानमा पनि छन्, उनीहरूसँग चाहिँ इन्टरेक्ट गर्नु पऱ्यो नि हजुर। This अब जुन चाहिँ हाम्रो अब हजुरको अब मिडियामा पनि त्यस्तै छन्, त्यो इन्स्टिट्युसन्सहरू चाहिँ सँगै आएर चाहिँ त्यो इन्स्टिट्युसन्सहरूले चाहिँ they have to push the government, what should be the policy, होइन हजुर, हामी चाहिँ कसरी चाहिँ how we should come together भन्ने कुरो चाहिँ मलाई चाहिँ के लाग्छ भने it should be driven by thinkers who have unbiased notions and we अब प्रिकन्सिभ नोसन्स हुनु भएन नि हजुर। हजुर, अब if I go to talk with somebody, I shouldn't have any preconceived notions. I should go with a free mind to listen and negotiate and see negotiation चाहिँ what best I can get for myself and what I can give to others भन्ने कुरो हुन्छ नि। कतिवटा चिजमा चाहिँ नेगोसिएसनमा चाहिँ अब नेगोसिएसन गर्दा चाहिँ we shouldn't push somebody to the edge, जहाँबाट चाहिँ उहाँ त्यहाँबाट त खलास भइहाल्यो नि हजुर। त्यसले गर्दाखेरि चाहिँ अब एक्ज्याक्टली हजुर, त्यसले गर्दा चाहिँ we really need to sit together, negotiate and come up with the solutions that is good for all of us, every individual जति पनि हाम्रो साउथ एसियन रिजनमा छन् उहाँहरूको सबैको प्रस्पेरिटी र वेलबिङ हेरेर चाहिँ हामीले नेगोसिएट गर्नु पऱ्यो नि हजुर।
ढोका थुनेर बिरालालाई पिट्नु लाग्यो। नेपाल जस्ता भुटान जस्ता देशले आफ्नो राष्ट्रिय हितलाई अग्रपन्क्तिमा राखेर र आफ्नो गौरव र गरिमालाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा चिनाउनलाई चाहिँ कस्ता कस्ता कार्यनीति र रणनीतिहरू अवलम्बन गर्नुपर्छ?
अब हजुर, अब भुटानकै केसमा हजुर एउटा कुरो चाहिँ हामीहरूले हाम्रोमा चाहिँ के छ भने हजुर, अब नेपालमा पनि त्यस्तै छ हजुर। One thing that we can talk about हाम्रो भुटानको चाहिँ अब ग्लोबली हाम्रोमा चाहिँ के हुन्छ भने we don't have अब army, we don't have so हामी त्यति धनी पनि छैनौँ। हाम्रोमा चाहिँ के छ भन्दा चाहिँ हाम्रोमा सफ्ट पावर छ होइन हजुर, हाम्रोमा सफ्ट पावर छ। हामीले हाम्रोमा अहङ्कार पनि छैन, हामी सानो छौँ, त्यसले गर्दा हामी जोसँग पनि बसेर गफ गर्न सक्छौँ। हामीले जोसँग पनि बसेर हामीहरूले इन्टरनेसनल्ली इम्पोर्टेन्ट एजेन्डाहरूलाई राम्ररी एकदम अनबायस वेमा डिस्कसन गर्न सकिन्छ। किनभने हामीहरूलाई त ठुल्ठुलो देशहरू जस्तो केही गेन गर्नु छैन, हामी सानो छौँ, हामीहरूले त अब
हाम्रो अस्तित्व रहनु पर्यो, धानिनु पर्यो, आफू हुनुको अर्थ हुनु पर्यो, त्यति हो।
एक्ज्याक्टली। अब हजुर भुटानमा हेर्नुभयो भने भुटानमा हामीले सबैले आफ्नो राष्ट्र पोसाक लाउँछौँ है, त्यो पनि एउटा प्राइड हो नि हजुर। नेपालमा हजुरहरूले सधैँ अब नेपाली जनताहरूले दौरा सुरुवाल लाउँछन् अफिसतिर जाँदा, त्यो पनि एउटा प्राइड हो नि, I'm a Nepali, I'm a Bhutanese भन्ने खालको त्यो चाहिँ हुनुपर्दो रहेछ हजुर। अब if you are not proud of your own nation then your nation doesn't exist होइन हजुर। अब एज अ नेपाली म चाहिँ नेपाली हो, my country may have problem but I am proud to be born as a Nepali. For me अब के भन्छु भने as a Bhutanese I am proud to be born as a Bhutanese no matter what. There are सबैको च्यालेन्जेस त देशमै च्यालेन्जेस छ, पर्सनल लाइफमै च्यालेन्जेसहरू आउँछ, तर पनि एउटा म चाहिँ यो है म प्राउड छु, मलाई एउटा गम्भीरता उयो छ भन्ने चाहिँ हुनुपर्दो रहेछ हजुर। अन्त बिसाइड त्यो भइसकेपछि त हामीहरूले देशलाई अगाडि बढाउनुको लागि त हजुर अघि मैले भनिहालेँ नि, इन्स्टिट्युसन्स गभर्नेन्सहरू चाहिँ हामीले चाहिँ एकदमै अब पोलिटिकल स्टेबिलिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ हजुर। अब अहिले डिजिटल उयसमा गइसकेपछि मान्छेहरू अब डिजिटली डिस्ट्र्याक्ट भएर अनि जस्तो हजुरले भन्नुभयो नि पढ्ने लेख्ने त्यसमा निकै घट्दै गएको छ। तर हामीले चाहिँ एजुकेसन सिस्टमलाई चाहिँ ट्रान्सफर्म गर्नुपर्छ। अब फर इक्जाम्पल अब हजुर अब कतिवटा स्कुल्सहरूमा अहिले हेर्नुभयो भने अब कस्तो लाग्छ भने मलाई चाहिँ हजुर एउटा क्लास चाहिँ अब एथिक्स होइन, एउटा फिलोसफीको क्लास चाहिँ नानीहरूले लिनै पर्यो, पढ्नै पर्यो। अब सर्टन नम्बर अफ अब हजुर कतिवटा स्कुल्सहरूमा चाहिँ अब हामीहरूको के हुन्छ भने अब प्राइमेरी स्कुलमा एभ्री इयर 20वटा लाइब्रेरीको बुक चाहिँ पढेर ल्याएर चाहिँ अब बुझाउनु पर्छ भन्ने खालको त्यो कोटा राखिदिएको छ।
ए
Every week you have to take one book, you read and you come back and write a summary.
अनिवार्य।
हजुर हो, त्यस्तो खालको चाहिँ हामीले चाहिँ हेबिट भन्ने कुरो चाहिँ हामीले चाहिँ हाम्रो बच्चाहरूदेखि नै डेभलप गर्नु पऱ्यो। अब त्यो भयो, फिलोसफी भयो, अब आइटीको नलेज भयो, यो क्लाइमेटको नलेज भयो, यो क्लाइमेट इन्भाइरोमेन्टको यो कतिवटा नलेज चाहिँ हामीले एउटा प्याकेज गरेर हाम्रो नानीहरूलाई चाहिँ सानैदेखि चाहिँ हेबिट चाहिँ अब बनाउनै पऱ्यो। किनभने जबसम्म हामीले हेबिट फर्म गर्नु सक्दैनौँ, अब हाई स्कुल सकेपछि त हेबिट फर्म गर्नु त गाह्रो छ नि हजुर। अन्त हेबिट फर्म गराउनु भनेको चाहिँ हामीले सानैदेखि हो। अन्त यो रिडिङ हेबिट्सहरू जुन चाहिँ भन्नुभयो नि हजुरले, अब आफ्नै अब नेपाली पुस्तकहरू नै भयो या इङ्ग्लिस पुस्तकहरू नै भयो, त्यो पढ्ने हेबिट्सहरू चाहिँ हामीले सानैदेखि बच्चाहरूलाई क्रिएट गरायौँ भने चाहिँ मल्टिल्याटरलिजम चाहिँ एकदमै हजुर अहिले इम्पोर्टेन्ट छ। किनभने नभएदेखि चाहिँ के हुन्छ भने आफ्नो आफ्नो सबैले अब हेर्नुहोस्, नेपालले आफ्नै प्रगतिको लागि हेर्छ, इन्डियाले आफ्नै प्रगतिको लागि हेर्छ, तर अब जति यो मल्टिल्याटरल अर्गनाइजेसन्सहरू छ उनीहरूले त यो सबै देशलाई युनाइट गरेर काम गराउने उयसमा छ नि हजुर। त्यसले गर्दाखेरि चाहिँ मल्टिल्याटरलिजम चाहिँ हामीहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इभन अब ठुल्ठुलो देशहरू भयो उनीहरू पनि बसेर डिस्कस गर्ने प्लेटफर्म त्यो हो। अब भोलिको संसार कस्तो हुन्छ त्यो त मल्टिल्याटरलिजमको फोरममा डिस्कस हुने कुरो हो नि त। अनि अब मल्टिल्याटरल अर्गनाइजेसन्सहरू भयो, एसियन डेभलपमेन्ट ब्याङ्क भयो, वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो या युएन बडिजहरू भयो, त्यो बडिजहरूले चाहिँ they have to play a very important role in bringing all this platform together. For example अस्ति हामीले एउटा प्रोग्राम गर्नु आँटेको छौँ हजुर। अहिले हामीले चाहिँ एसियनको अब नेचुरल रिसोर्सहरूमा काम गर्ने एक्सपर्ट्सहरू भयो, गभर्मेन्ट पोलिसी मेकर्सहरू ल्याएर चाहिँ हामीले डिस्कसन गराएर फोरम गराएर what is next, natural रिसोर्सको चाहिँ कसरी भ्यालु गर्नु र उसको नेचुरल रिसोर्सको चाहिँ अब नेक्स्ट 20 इयर्ससम्म चाहिँ कस्तो हुनुपर्छ। तर त्यो डिस्कसन गर्दाखेरि चाहिँ मलाई चाहिँ के भयो भने अफ्रिका is very important. अनि हामीले अफ्रिकन डेभलपमेन्ट ब्याङ्कसँग पनि कुरा गऱ्यौँ, तिमीहरू इन्ट्रेस्टेड छौ हामीसँग यो फोरममा आउने भनेर, उनीहरू एकदमै इन्ट्रेस्टेड भयो। किनभने नभने अफ्रिका चाहिँ कहाँ हो, हामी एसिया कता हो भनेर त हामी कहिले पनि आउन सकेनौँ नि हजुर। त्यो मल्टिल्याटरलिजमले चाहिँ हामीहरूलाई चाहिँ togetherness, to have one dream, one visions and one future for the entire ह्युम्यानिटीको लागि चाहिँ this multilateral organization has to guide.
हाम्रो अघि पनि मैले भनिसकेँ, हाम्रो पूर्वाग्रह छ, हाम्रो अल्पसमझ छ, हाम्रो अल्प बुझाइ छ। त्यसका बावजुद कठिन भूगोल, सानो जनसङ्ख्या होइन, राजनैतिक रूपमा पनि अरूले देख्दाखेरि अनुदार पनि, त्यसका बावजुद पनि भुटानले विश्वमा खुसी अनि सँगसँगै आर्थिक उन्नति, प्रति व्यक्ति आय र थुप्रै काममा कसरी त्यसले अगाडि बढिरह्यो होला?
हजुर, भुटान चाहिँ अब हजुर नेपालभन्दा पनि साह्रै सानो देश छ, सानो छ, हाम्रो जनसङ्ख्या पनि सानो छ। अनि हजुरलाई मैले अघि भनेको जस्तो हामीले चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ के छ भन्दाखेरि हाम्रो स्ट्रेन्थ भनेकै हाम्रो आफ्नो हजुर लाइक भुटनिस अब आइडेन्टिटी भयो है। अन्त फेरि भएन भुटानमा चाहिँ we have a good leadership, त्यो लिडरसिप पनि एकदमै क्रिटिकल रोल खेल्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने म बाहिर बसे पनि जहाँ बसे पनि घुमेँ भने मलाई चाहिँ के हुन्छ भने मेरो देश छ नि, मेरो देशमा मलाई केही भएन भने कहीँ न कहीँ एप्रोच गर्ने ठाउँ छ नि भन्ने खालको कन्फिडेन्स हजुर। अन्त also the trust between the people and the government, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। नभए त हामी प्रस्पर गर्न सक्दैनौँ नि हजुर। If people don't have trust on the government then that's the end of it हजुर। भुटानमा चाहिँ we have that relationship, the trust between government and the people is very very important and that has played a very important role. अन्त त्योले गर्दा चाहिँ पिसफुल, अन्त त्यो भएपछि युनाइटेड भइयो, युनाइटेड भइएपछि चाहिँ globally you have one voice हजुर, and you can talk with one voice and you have your globally पनि you have your own agenda and that's one agenda and it's not vested on individual interest but it's vested on national interest.
चाहिँ प्रोजेक्ट गर्न सक्यो नि हजुर। अब नेसनल इन्ट्रेस्टलाई चाहिँ के हुन्छ भने हजुर, अब कतिवटा देशमा चाहिँ सानसानो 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 कम्युनिटी हुँदाखेरि चाहिँ national interest gets overlooked. Everybody is looking at the interest of the कम्युनिटीको interest हुन्छ, नत्र भने इन्डिभिजुअलको इन्ट्रेस्ट हुन्छ। नेसनको त नेसन बिल्डिङ भन्ने त हुँदै हुँदैन नि हजुर। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भुटानमा चाहिँ इन्डिभिजुअल इन्ट्रेस्ट र community interest has been left behind, the national interest र national priority has been given highest priority चाहिँ। त्यसले गर्दा चाहिँ I think we are able to sit on a table and talk about one thing and one agenda जस्तो पनि लाग्छ हजुर।
म बाहिर जाँदाखेरि होस्, विशेष गरी अमेरिकामा ठुलो समूह सङ्ख्यामा चाहिँ झन्डै झन्डै 1 लाखको सङ्ख्या पुगिसक्नु भएको छ भुटानी मूलका नेपाली भाषी नेपालीहरू तेस्रो देश पुनर्वास भएर पुग्नु भएको छ। उहाँहरूलाई अघि तपाईँले भन्नुभएको मेरो भोइस युनिभर्स होस्, मेरो डान्स युनिभर्स होस्, दिल्ली अधिकारीजीहरूले सुन्नु भन्नुभएको इक्रा फाउन्डेसनबाट त्यो आफ्नो संस्कृतिप्रति, आफ्नो भाषाप्रति, आफ्नो एकत्वप्रति, आफ्नो जरोप्रति, आफ्नो मुहानप्रति यति श्रद्धा छ, यति सद्भाव छ कि त्यसलाई त्यो हुटुटीका कारणले के गरौँ कसो गरौँ भनेर यस्ता सृजनशील कामहरू भएका छन्। अब हामी उत्तरार्ध तिर पनि छौँ। हामी जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ, जुन परिवेशमा जस्तो आँधीहुरी बेहोरेर जे गऱ्यौँ, तर आज हामी वर्तमानमा छौँ। हामी राजनैतिक रूपमा जुन नागरिकता बोकौँ, जुन पासपोर्ट बोकौँ, तर हाम्रो रङ होइन, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो कल्पनाशीलता र हाम्रो मुहान त फरक पर्दैन नि। यिनीहरूले चाहिँ कसरी सहकार्य गरिरहेका छन् र अझ त्यो आत्मगौरवसहित त्यो हाम्रो लालित्य, हाम्रो आफ्नोपनलाई कसरी प्रवर्धन गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर। अब यो चाहिँ यस्तो हजुर, अब हजुरलाई मैले भने नि, अब हामीले पहिले भिजा कार्ड, मास्टर कार्डहरू लन्च गर्दाखेरि first when I approach Himalayan Bank है हजुर, हिमालयन ब्याङ्कको सिओले इमिडिएटली यसरी गर्नुपर्छ, यसो हो यसो हो, त्यो खालको अब त्यो एक्सेस हजुर। अब हजुर म अब यहाँ नेपाल राष्ट्र ब्याङ्क या नेपाल कहीँ कोलाबोरेसन गर्नु आएँ भने it doesn't take time, it's हामीहरूलाई चाहिँ अब एक्सेस गर्नु, एप्रोच गर्नु एकदमै सजिलो हुन्छ हजुर। अब कोही बेला अब ब्याङ्ककतिर जाइन्छ, ब्याङ्ककमा पनि नेपाली भाषाहरू छन्, उहाँ कहिले नेपाली
कहिल्यै नेपालमा आएका, तर त्यो एमबीके मार्ट मात्रै होइन, भए जति कुनै पनि पसल यस्तो हुँदैन जहाँ नेपाली नभेटिने।
एक्ज्याक्टली त्यहाँ जाँदाखेरि चाहिँ आफूलाई केही परिहाल्यो भने ओ यस्तो यस्तो भयो हजुर, चाहिँ होइन केही छैन, यहाँ बस्नुहोस्, यहाँ यसो गर्नुहोस् भन्ने एउटा आश्रा त छ नि हजुर। तपाईँ जहाँ गए पनि या इभन हजुर इन्डियातिरै ट्राभल गर्नुहोस्, तपाईँलाई एक्लै हुनुहुन्छ, डर लाग्छ, छेउमा एकजना दार्जिलिङ या सिक्किमको नेपाली भाषी बसेको छ भने तपाईँलाई कम्फर्टेबल हुन्छ, यसो बोल्नु पनि सजिलो, तपाईँलाई यात्रामा साथी पनि भयो। त्यस्तै हजुर हजुरले अब अहिले अब ट्राभल गर्नुहोस् या नर्थ बेङ्गलतिर गर्नुहोस्, कहीँ जानुहोस्, हजुरलाई फिल हुँदैन कि हजुर नेपालमा छु या म इन्डियामा छु भन्ने फिल हुँदैन नि हजुर। सिक्किममा जानुभयो भने हजुरलाई त्यस्तो फिल हुँदैन। त्यो चाहिँ हजुर हामीहरूलाई आफ्नो भाषा, आफ्नो अब इतिहासले प्रोभाइड गरेको छ नि हजुर। अब नेपालमा जापानतिर हामी नेपाली रेस्टुरेन्टमा जाँदा नेपाली भाइ साथीहरू भेट्दाखेरि बोल्न सजिलो, कम्युनिकेट गर्न सजिलो, सहयोग माग्न सजिलो होइन हजुर। अन्त त्यो पनि ठुलो यो कुरो हो नि त हजुर। त्यसले पनि हामीलाई चाहिँ टुगेदरनेस ल्याउँछ नि हजुर। एउटा पोइन्टबाट सुरु हुन्छ। अर्को कुरो हजुर म्युजिक भयो, भुटानबाट हजुरले भोइस अफ नेपालमा पनि आएर पार्टिसिपेट गरेँ नि, भोइस अफ नेपालमा पनि गरेँ, या अरू युएसएबाट पनि आएँ, सबैतिरबाट आएँ। सो म्युजिक हाम्रोले चाहिँ एट्र्याक्ट गर्न सक्यो नि हजुर हामीलाई टुगेदर, त्यहाँ आएर गीत गाउन सक्यो हजुर। अब हामी अब नेपाली गीतहरू अब सबै त सुनिन्छ हजुर, सायद सबै सिङ्गरहरू चिन्छु, उहाँहरूको हिस्ट्री चिनिन्छ। अनि अब सधैँ अब मेरो घरमा अब हामी नेपाली गीतहरू सुन्छौँ, ठुलो कुरो हो नि हजुर। त्यसले गर्दाखेरि मन छुन्छ हजुर अब होइन हजुर त्यो गीतले हजुर हजुर
हृदय छ। अब अन्त्यमा हामीलाई हेरिरहने भुटानका होस् अथवा भारतका होस्, नेपालका हुन् अथवा संसारको जहाँ बस्ने भए पनि हामीलाई हेर्ने दर्शकहरूलाई यहाँको सन्देश र शुभेच्छा के छ?
हजुर। मेरोबाट चाहिँ सबैलाई अब नमस्ते। अनि हाम्रो हिस्ट्री एउटै छ, हाम्रो रुट्स एउटै छ। अनि सबैजना अगाडि बढुन्, सबैजनाले मेहनत गरून्, सबैजनाले आफ्नो सक्सेस हासिल गरून्। मेहनतदेखि बाहेक चाहिँ हजुर केही छैन हजुर। इभन हजुरले हाम्रो जति पनि साथीभाइ दाजुभाइहरू छन्, अगाडि बढे, सक्सेसफुल भए, सबै मेहनतले भए। अब नेपालबाट अहिले गएर बाहिरतिर अब नाम कमाएको छन्, बिजनेसमा होस् या एजुकेसनमा होस्, मेहनत गरेर ठुल्ठुलो पद हासिल गरेको छन्, नाम कमाएको छन्।
रोमन म्यागसेसे पाउने 5-7 जना नेपालीदेखि लिएर CNN hero हुने नेपालीहरूदेखि लिएर होइन, विश्वकै सबैभन्दा सस्तो र सुलभ रूपमा लेन्स उत्पादन गर्ने डाक्टर सन्दुक रुइत होस् कि अथवा बेतार प्रविधिबाट आफ्नो आविष्कार गर्ने डाक्टर महावीर पुन हुन् कि, सबैतिर गरिरहेछन् नि त।
हजुर, गरिरहेछन् हजुर। अब डाक्टर सन्दुक रोहितले त भुटानमा पनि थुप्रै प्रोग्राम्सहरू गर्नुहुन्छ है, उहाँलाई सबैले चिन्छन् नि। अनि उहाँले त संसारभरि गएर गरिरहन्छ। त्यस्तै अरू अब CNN hero अवार्ड्सहरू पाउनेहरू थुप्रै छन्। अब यो चाहिँ सोसियल सेक्टरमा पनि पाइरहेका छन्, एकाडेमिकली पनि राम्रो राम्रो प्रोफेसरहरू छन्, राम्रो राम्रो युनिभर्सिटीमा छन्
मैले भर्खरै महाविद्यावारिधि गर्ने डाक्टर सूर्य सुवेदीसँग अन्तर्वार्ता गरेको थिएँ।
हजुर। अनि अब अनि आउने युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेहनत चाहिँ गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ। अहिले संसार अब बाउन्ड्रिजभित्र मात्रै होइन, अपर्च्युनिटिज बाउन्ड्रीदेखि बाहिर संसारभरि जहीँको पनि अपर्च्युनिटी ट्याप गर्नु सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ मेहनत, एकदमै मेहनत गर्नुपर्छ। अन्त फ्युचर युवाहरूको लागि ब्राइट छ। अन्त म चाहिँ त्यही भन्छु, अब आउने युवाहरूलाई, हाम्रो जति पनि इन्डियामा होस्, नेपालमा होस्, जहीँ पनि बसेको युवाहरू छन्, मेहनत गर्नु नछोड्नुहोस्, अगाडि बढ्नुहोस्, सक्सेसफुल हुनुहोस्, आफ्नो जातित्वको नाम राख्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, तपाईँ नेपाल आएको मेसोमा एडिबिआईको एउटा परियोजना अन्तर्गत राष्ट्र ब्याङ्कसँगको सहकार्यमा नेपाल आएको मेसोमा यो संवादको मेसो जुर्यो। सँगसँगै तपाईँसँगै रिसर्च फेलोका रूपमा जापानमै बसेर काम गर्ने प्रदीप पन्थी, उहाँले यही विषयमा विद्यावारिधि पनि गर्नुभएको छ। उहाँ संवाद सेतु बन्नुभयो। मलाई 2-3 महिना अगाडि यो तारतम्यका लागि यो मेसो जुराउने सहजता प्रदान गर्नुभएको थियो। अब फेरि कि जापानमा, अझ जापान त हामी पुगिहालिएला, तर भुटानमा तपाईँको मातृभूमिमा पुगेर फेरि त्यहाँको परिवेश पर्यावरणका विषयमा रमण गर्दै हेर्दै अर्को कुनै सामग्री बनाउने सुअवसर चाँडै जुरोस्। यहाँहरूलाई फेरि पनि आफ्नो उन्नयनको प्रगतिको शुभकामना, शुभेच्छा।
हजुर, भुटानमा एकदम हजुरलाई एकदम निमन्त्रण छ, आउनुहोस्, हेर्नुहोस्, भुटान एकदम रमाइलो छ, हजुरले एकदमै मन पराउनुहुन्छ।
र म आउनु भनेको चाहिँ म मात्रै आउनु भयो होइन, म आउँदाखेरि त क्यामेरा पनि आउनुहुन्छ र दर्शकका आँखा र आतुरताहरू पनि आउँछन्।
हजुर,
त्यो संयोग चाँडै जुरोस्।
हस्।
हामीसँग हुनुहुन्थ्यो एडिबिआईका vice chair of research doctor Dilbahadur Raut. उहाँको नेपाल आएको मेसोमा हामीले उहाँको वैयक्तिक र प्राज्ञिक उन्नयनका केही छटा र पक्षहरूका विषयमा संवाद गऱ्यौँ। आजलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।